जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा यूट्यूब च्यानल। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। 2082 साल वैशाख महिनाको 14 गते आमाको मुख हेर्ने दिन रहेको छ। यस दिनमा गर्नुहोस् यी 5 कामहरू जसको कारणले आमाको प्रसन्नता, आमा खुसी हुनुहुनेछ र पितृको आशीर्वाद हामीले प्राप्त गर्न सक्दछौँ। यी 5 काम गर्नाले ती 5 कामहरू के के हुन् त हामीले यस भिडियोमा चर्चा गर्नेछौँ। भने हजुरहरू यदि पितृदोषहरूबाट ग्रस्त हुनुहुन्छ भने पितृ दोष निवारण गर्ने र यदि आमा हुनुहुन्छ भने आमाको आशीर्वाद मिल्ने र आमाको खुसी हुने यी 5 कार्यहरू अवश्य गर्नुहोस् जसको कारणले हामीले पुण्य प्राप्त गर्ने गर्छौँ। भने पहिलो नम्बरमा हो, यस दिनमा हामीहरूले बिहान उठेर सूर्योदयभन्दा अगाडि स्नान गर्नुपर्दछ। स्नान कसरी गर्ने त भन्दा नबोलिकन स्नान गर्नुपर्दछ। हामीले सम्भव भएसम्ममा हामीले तीर्थ तलाउहरूमा गएर बगेको नदीको जलले स्नान गर्नुपर्दछ। यदि त्यो सम्भव भएन भने घरमा जल अलिकति मिसाएर नुहाउनु पर्दछ। जौतिलका दाना राखेर, कुशका टुक्रा राखेर हामीले आमाको नाममा आमालाई स्मरण गर्दै हामीले यस दिनमा स्नान गर्नुपर्दछ, नुहाउनु पर्दछ। विशेष गरेर भने यो नुहाउनाले अत्यन्त पुण्य हामीलाई प्राप्त गर्न सक्दछौँ। भने यस दिनमा हामीले विशेष गरेर सूर्योदय अगाडि नै हामीले उठेर नुहाउनु पर्दछ। भने दोस्रो नम्बरमा के हो त भन्दा आमालाई खुसी बनाउने। यस दिनमा हामीले आमालाई खुसी बनाउनु पर्दछ। आमालाई मनपर्ने वस्तुहरू ल्याउने, आमालाई मनपर्ने खानेकुराहरू खुवाउने अथवा आमालाई मनपर्ने वस्त्रहरू, कपडाहरू उपहारमा दिने, मिष्ठान्न मेवा मिष्ठान्नहरू आमालाई खुवाउने र आमालाई खुसी बनाउने यी कर्महरू यस दिनमा गर्नुपर्दछ। दोस्रो नम्बरमा भने आमालाई यस दिनमा मात्र होइन, खुसी त वर्षैभरि बनाउनु पर्दछ, तर पनि यस दिनमा विशेष गरेर आमाको आशीर्वाद हामीले प्राप्त गर्यौँ भने त्यो आशीर्वाद अक्षय रूपमा सधैँभरि रहनेछ। त्यसैले यस दिनमा गरेको पुण्य काम, यस दिनमा गरेको कार्यले हामीलाई जीवनभरि हामीलाई आमाको आशीर्वाद मिल्ने गर्दछ। त्यसैले यी कामहरू गर्नुपर्दछ। र तेस्रो नम्बरमा यदि हाम्रो आमाहरू हुनुहुन्न भने, जसको आमा हुनुहुन्न त्यस्ता व्यक्तिहरूले आमाको यदि तस्बिर छ भने आमाको तस्बिर राखेर उत्तर दक्षिण भागमा राखेर उत्तरपट्टि फर्काएर राखेर त्यहाँ आमाको पूजा गर्नुपर्दछ। पहेँला चन्दन र पहेँला फुलहरूद्वारा, सेता फुलहरू चन्दनद्वारा पूजा गर्नुपर्दछ र दियो बालिदिनु पर्दछ आमाको नाममा र जल चढाउनु पर्दछ आमाको नाममा। भने यी कर्म गर्नाले छोडेर जानुभएको आमाले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ। भने चौथो नम्बरमा गएर आमा नहुनेले अर्को के काम गर्नुपर्दछ त भन्दा आमाको नाममा दिन दुखी गरिबीहरूलाई चाहिँ अन्नदानहरू गर्ने, वस्त्रदानहरू गर्ने र खानेकुराहरू, पानीहरू दिने, सर्बतहरू दिने यी कामहरू गर्नुपर्दछ, जसको कारणले गर्दा पितृहरूको हामीलाई आशीर्वाद प्राप्त हुन्छ र अनेक प्रकारका पितृदोषहरूबाट हामी निवारण हुन सक्दछौँ। त्यसैले यो काम गर्नाले हामीले यस दिनमा अत्यन्त पितृहरूको आशीर्वाद प्राप्त गर्न सक्दछौँ। भने पाँचौँ नम्बरमा गएर आमाको नाममा तर्पण गर्नुपर्दछ, पिण्डदान गर्नुपर्दछ। यदि आमा नहुनेले, यदि आमा हुनुहुन्न भने यस दिनमा तीर्थ तलाउहरूमा, तीर्थहरूमा गएर आमाको नाममा तर्पण गर्नुपर्दछ र पिण्डदान गर्नुपर्दछ। यदि हामीले तर्पण गर्दाखेरि हामीले पाँचवटा वस्तुहरू दुध, दही, घिउ, मह, सक्खर आदि मिसाएर, तिल मिसाएर, कुशका टुक्राहरू मिसाएर हामीले यस दिनमा तर्पण गर्यौँ भने पितृको अत्यन्त हामीले आशीर्वाद प्राप्त गर्न सक्दछौँ र हाम्रो जुन पितृदोषहरू छन् ती पितृदोषहरूबाट पनि हामीले निवारण गर्न सकिन्छ अथवा पितृदोषबाट हामी मुक्त हुन सकिन्छ। भने यी कर्महरू गर्नाले हाम्रा माता आमा खुसी भएर हामीलाई अनन्त आशीर्वाद प्रदान गर्नुहुन्छ।
भन्दै सम्पूर्ण आमाहरूप्रति यो आमाको मुख हेर्ने दिन यानि कि मातातीर्थ औँसीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।